विचार थियो पढाइ गर, त्यसको लागि तिमी डाक्टर बन, इन्जिनियर बन, मेरो खास गरी सोच त्यो थियो। तर उसले चाहिँ क्रिकेटतिर लाग्थ्यो। पहिले जो खेल सुरु हुनुभन्दा पहिले भने जब फाइनलमा पुग्छौँ न हामी तपाईँलाई बोलाउँछु। अनि उसले चाहिँ फाइनलमा पुग्यो। अस्ति त दुईवटा गेम लगातार हार्यो नि त, हो नि, नत्र म दुई चार दिन पहिल्यै आउँथेँ।
ए के अरे ललितलाई पहिला चाहिँ सानोमा पप्पु भनिन्थ्यो होइन नाम चाहिँ। अनि
म त 3-4 वर्ष 5 वर्षदेखि मैले भनिरहेको छु बिहे गरिहाल भाइ। छाती यति यति ठुलो सिना चौडा हुन्छ के, किन म जस्तो मान्छेको छोरो चाहिँ यत्रो यत्रो नाम कमाएको, हाम्रो पनि नाम चाहिँ माथि पुऱ्याइदियो। त्यो योभन्दा खुसीको कुरो अरू के हुन्छ।
एकपल्ट रोएपछि अनि त्यसपछि अब चाहिँ यो बाँच्छ भनेर त्यसपछि अनि जे हुन्छ अब लसुन तेलमा लसुन हालेर तताएर अनि जिउमा मालिस गरेर अनि त्यसपछि चाहिँ हस्पिटलतिर लगेर अनि त्यसरी बाँचेको हो। मेरो चाहिँ अब पहिला छाती चाहिँ 33 इन्च र 33-35 थियो भने अहिले चाहिँ ठुलो भएर होइन 42-44को भयो होला जस्तो लाग्छ। ठुलो कमेडी स्टाइलमा भन्दा लक त चाहिन्छ, क्रिकेटमा लक चाहिन्छ, लकले हुँदैन, लक बिना जो अहिले जो पनि ठुलो नाम कहलाएका मान्छेहरू छ त्यो सबै लकले नै हो। म त धेरै एक्सप्रेसन दिएर देखाउँ क्या, एक्सप्रेसन त अब डान्स गरेर देखाउनुपर्छ।
पछाडि हेर्नु त माहौल पनि त्यस्तै छ।
माहौल त डान्स गर्ने छ। अब विशेष गरी अब जनकपुर बोल्ट्सको फ्यान्सहरूले धन्यवाद होइन, उहाँहरूले जित्नुभयो, यो त सबैले सपोर्ट गरेर जित्ने हो, या एक्लैले हुने होइन यो होइन।
हजुर, ललित नारायण राजवंशीको दाई हुनुहुन्छ होइन? हजुरलाई चाहिँ ललित नारायण राजवंशीले सबैभन्दा बढी विकेट लिने आफ्नो शीर्ष स्थानमा नाम राखिसक्नु भएको छ एनपिएलमा होइन? यो चाहिँ अब भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भाइलाई त सर्वप्रथम बधाई भन्छु होइन। अब बधाई साथसाथ अनि आउने दिनहरूमा चाहिँ अझै योभन्दा पनि राम्रो गर्नु देशको लागि पनि भनेर भन्न चाहन्छु म।
कतिजना दाइ भाइ हो तपाईँहरू?
हामी 3जना दाजुभाइ, एकजना बहिनी।
तिनजनामा ललित अलिकति छुट्टै हुनुहुन्छ घरमा पनि?
ललितको बाल्यकाल सोध्नुहुन्छ भने ललित सानोमा उसको एकपल्ट त डेथ नै भइसकेको मान्छे, पानीमा डुबेर। एउटा यहाँ खत देख्नुहुन्छ होला उसको, यहाँ टाउकोमा काटिएको छ। त्यसरी एकपल्ट त म सानोमा मलाई चाहिँ म जेठो थिएँ नि त, अनि मलाई चाहिँ अब हाम्रोतिर कस्तो हुन्छ भने जेठोलाई अब घरमा अरू काम मम्मी बुवा अरू अरू ठुलो सदस्यहरूले काम गर्नुहुन्छ, अनि सानोलाई चाहिँ अब म भर्खर भर्खर अलिक ठुलो भएको थिएँ, अनि मलाई चाहिँ ल ए के अरे ललितलाई पहिला चाहिँ सानोमा पप्पु भनिन्थ्यो होइन नाम चाहिँ। अनि ल निकनेम पप्पु हो। अनि ल खेला भनेर भन्नुभयो। अनि हाम्रो अब खेती होइन, खेतीबाट त्यतिखेर चाहिँ आलस चाहिँ घरमा ल्याएर सुकाउँदै हुनुहुन्थ्यो, सुकाउँदै थियो। अनि त्यसपछि त्यो सुकाउँदाखेरि अनि उसले चाहिँ आलस खाएको, म चाहिँ गुच्चा खेल्थेँ क्या, म गुच्चा खेल्थेँ, गुच्चा खेल्ने म उमेरको थिएँ, अनि गुच्चा खेल्थेँ साथीहरूसँग। अनि गुच्चा अनि हाम्रो चाहिँ कुलगुरु हुन्छ क्या, कुलगुरु चाहिँ त्यतिखेर आउनुभएको थियो, उहाँले अब देख्नु भएको थिएन, मलाई खेलाउन चाहिँ खेलाउनु दिएको, मैले चाहिँ अब खेलाइरहेको थिएँ। अनि म आफ्नो उसमा चाहिँ गुच्चा खेलिरहेको थिएँ साथीसँग, अनि ऊ चाहिँ आलस चाहिँ खाएछ, खाएर घाँटीमा अट्काएछ। अट्काइसकेपछि अनि त्यसपछि अब आँखा साखा सबै अब पुरै अब यो मान्छे डेथ भयो के अरे अब बाँच्दैन भन्ने सबैले ऊ भएर अनि त्यसपछि उसलाई हतार हतार के अरे बोकेर अनि हस्पिटलतिर कोशी अञ्चल अस्पताल विराटनगरतिर ल्याउँदै गर्दाखेरि बाटोमा चाहिँ जे होस् भित्र छिरेछ, अनि निको भयो, तैपनि हस्पिटल पुर्याएर अनि त्यसपछि फर्काएर आयो। एकपल्ट त्यस्तो भयो। अर्को पटक के अरे यहाँ काटियो टाउकोमा, त्यतिखेर पनि जोगियो। अनि लास्टमा त लगभग भर्खर हिँड्न सिकिरहेको थियो, अनि अङ्कलले चाहिँ मेरो अङ्कलले चाहिँ जाउँ भतिज नुहाउनलाई भन्दाखेरि ऊ पनि पछि पछि चाहिँ लागेछ, भर्खर सिकेको मान्छे। अनि हाम्रो बोर्डिङ थियो, खेतमा पानी हाल्ने, त्यो बोर्डिङमा चाहिँ ऊ चाहिँ बोर्डिङतिर गयो भनेर त्यो सम्झेर बोर्डिङतिर लागे। बोर्डिङमा चाहिँ पानी यति यतिको हुन्थ्यो हामीलाई, अनि ऊ त सानै थियो, अनि सानै हुँदाखेरि ऊ गएर पानीमा डुबेछ, डुबेपछि पानीमा डुबेर ऊ तैरिसकेको थियो, टोइलेट सोइलेट पनि गरिसकेको थियो, तर पनि अब भाग्यले साथ दिएर अनि त्यसपछि ऊ चाहिँ उसलाई सबैजनाले घर परिवार र आफन्तहरूले ल्याएर अनि घुमाउँदा नचाउँदा यसरी टाउकोमा उफार्दा अनि एकपल्ट रोएपछि अनि त्यसपछि अब चाहिँ यो बाँच्छ भनेर त्यसपछि अनि जे हुन्छ अब लसुन तेलमा लसुन हालेर तताएर अनि जिउमा मालिस गरेर अनि त्यसपछि चाहिँ हस्पिटलतिर लगेर अनि त्यसरी बाँचेको हो। लक त चाहिन्छ, क्रिकेटमा लक चाहिन्छ, लकले हुँदैन, लक बिना जो अहिले जो पनि ठुलो नाम कहलाएका मान्छेहरू छ त्यो सबै लकले नै हो।
जस्तो ललित आफै अब त्यसरी आउनुभएको हो नि त होइन, अब चाहिँ के भनौँ, हजुरले भनेको शब्द भन्ने हो भनेदेखि मरेर बाँचेको मान्छे भन्नुभयो नि त होइन।
हजुर।
अहिले अब भाइको कारणले नै आफू पनि चिनिँदाखेरि, परिवारलाई पनि भाइले चिनाइराख्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ बाटोमा हिँड्दाखेरि होस्?
महसुस अब मेरो चाहिँ अब पहिला छाती चाहिँ 33 इन्च र 33-35 थियो भने अहिले चाहिँ ठुलो भएर होइन 42-44को भयो होला जस्तो लाग्छ, ठुलो कमेडी स्टाइलमा भन्दा।
अनि ललितको अहिले फ्यानहरू पनि एकदमै बढिराख्नु भएको छ, केटी फ्यानहरू होइन।
हजुर हजुर।
के हजुरहरूलाई पनि कुनै के ललितको दाई भन्दाखेरि हामी त उहाँको फ्यान हो, बिहे गर्न चाहन्छौँ, यो अझ योभन्दा अगाडि त एउटा गेममा त ललितको पोस्टरै टाँसेर म त बुहारी बन्ने हो भन्दै पनि हिँडिराख्नु भएको थियो होइन। के भन्नुहुन्थ्यो यो विषयमा चाहिँ ललित?
यो होइन, त्यो त अब त्यतिखेर चाहिँ अब के अरे मैले एउटा टिकटकमा हेरेँ त्यो अस्तिको क्रिकेटमा हेर्दाखेरि त्यो यहीँ ओडिया क्रिकेटमा अनि एकजना सायद नाम चाहिँ श्रेया छेत्री हो, मैले टिकटकबाटै थाहा पाएँ।
नाम पनि याद रहेछ हजुरलाई?
नाम पनि याद छ, नाम त होइन अलिकति स्मरण शक्ति राम्रै छ मेरो। अनि तपाईँको अनि त्यसपछि गालामा होइन, अनि उहाँको त्यो टिकटक हेर्दाखेरि चाहिँ अनि फ्यान रहेछ, फ्यान हुँदाखेरि अब राम्रै रेस्पेक्ट गरेको रहेछ। अनि त्यसरी जे होस् मलाई पनि खुसी लाग्यो। अनि त्यसपछि बुवालाई चाहिँ मैले जिस्काएर होइन, बुवालाई थाहा थिएन त्यतिखेरसम्म, मैले चाहिँ जिस्काएर अनि बुवा यहाँ तपाईँको यहाँ हेर्नु, यहाँ मोबाइलमा तपाईँको बुहारी त भेटिसक्यो। मैले चाहिँ बुवालाई भनेपछि अनि बुवाले कता बुहारी खोइ, अनि यसरी यो मोबाइलमा हेर्नु न भनेर मोबाइलमा देखाएपछि अनि बुवाले अनि भाइलाई अनि फोन गर्नुभएछ। अनि फोन गरेपछि अनि त्यसपछि भाइले
बुवा पनि सँगसँगै आइपुग्नु भयो।
म त यही थिएँ नि त।
के छ बुवा, ललितको लागि बुहारी खोज्ने कुरा हुँदैछ यहाँ।
अनि उनले म त 3-4 वर्ष 5 वर्षदेखि मैले भनिरहेको छु बिहे गरिहाल भाइ, अब हाम्रो अवस्था कमजोर भयो, हामी भन्दा पनि उसले भन्छ कि मेरो घरमा बस्दैन हो।
यो यहाँ बुवालाई लगाइदिउँ कि मेरो सक्यो भने।
होइन, सँगै बस्नुहुन्छ। उहाँ जेठो छोरा रे, जेठो छोरा यति ह्यान्डसम हुनुहुन्छ होइन, कान्छो छोरालाई लिएर त झनै सबै फ्यानहरू त मरिहत्ते नै गर्न थालिसक्नु भएछ।
जेठो छोरा हो। हजुर।
कान्छो छोराले यति नाम उचाइमा पुर्याइदिनु भएको छ परिवारको, कस्तो लाग्दो रहेछ बुवा?
ए धेरै खुसी लाग्छ पनि, अब खुसीको ठेगानै छैन, कति खुसी भन्नु, त्यसको सीमै छैन।
घरतिर के भन्नुहुन्छ ललितको बुवा भनेर भन्दाखेरि छाती फुलेर आउँछ।
छाती यति यति ठुलो सिना चौडा हुन्छ के, किन म जस्तो मान्छेको छोरो चाहिँ यत्रो यत्रो नाम कमाएको, हाम्रो पनि नाम चाहिँ माथि पुर्याइदियो, त्यो योभन्दा खुसीको कुरो अरू के हुन्छ हो कि?
ललितले पहिल्यैदेखिबाट म क्रिकेट खेल्छु बुवा भन्नुहुन्थ्यो,
क्रिकेट मेरो त विचारै थिएन क्रिकेट खेल, मेरो विचार थियो पढाइमा अगाडि बढ,
के बनाउने सोच थियो बुवा?
मेरो विचार थियो पढाइ गर, त्यसको लागि तिमी डक्टर बन, इन्जिनियर बन, मेरो खास गरी सोच त्यो थियो। तर उसले चाहिँ क्रिकेटतिर लाग्थ्यो अनि रिस पनि उठ्थ्यो, त्यो स्वाभाविक कुरो हो नि। मैले चाहन्छु केही, तिमीले चाहन्छौ केही, त रिस त उठिहाल्छ नि। त्यो
जेठो छोरालाई चाहिँ के बनाउने रहर थियो बुवा?
जेठो छोरा पढ्दै थियो, उसले पढाइमा ठिक थियो, उसले चाहिँ खेलतिर त्यति थिएन, यसले आफ्नो काम पनि गर्थ्यो, पढाइ पनि गर्थ्यो, तर उसले पनि कामै गर्यो नि त। अब एसएलसी गर्यो, एसएलसी गर्न बित्तिकै त्यति
म प्रहरीतिर लागेँ। म अब माइलो चाहिँ इलेक्ट्रिक।
61-62मा बहिनी इलेक्ट्रिक मिस्त्री हो, 61-62मा माओवादीको आन्दोलन थियो नि, माओवादीहरूले कति आन्दोलन गर्दै थियो, मान्छेले मार्दै थियो गाउँ गाउँ घुमेर घुमेर, अनि पुलिसहरू पनि राजीनामा दिएर भाग्थ्यो हो कि, पुलिसहरूले पनि राजीनामा दिएर भाग्थ्यो, नोकरी छोड्थ्यो। त्यो बेला चाहिँ हाम्रो यो ललितले, यो युवल किशोरले, हाम्रो जेठो छोराले त्यति बेला पुलिसमा बहाली भयो। त्यो पनि एउटा आँटै कुरो हो नि त, त्यो पनि एउटा आँटो कुरो हो, किन मान्छे यहाँ मरिरहेछ आन्दोलनमा, पुलिस जहाँ नोकरी गर्ने पुलिसहरू पनि भाग्थ्यो त्यति बेला माओवादी आन्दोलनको बेलामा। तर यसले आँट गरेर उसले पनि पुलिसको जागिर खायो, अहिले 20 वर्ष गरेर रिटायर भयो।
ललितलाई अनि क्रिकेटमा आउनको लागि समर्थन त थिएन होइन,
पछि मैले दिएँ, पछि दिएँ।
त्यही पनि आउनुभयो। अहिले अब हेर्नु त ललितको नाममा यहाँ कति धेरै कराइराख्नु भएको हुन्छ, ललित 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 भनेर। यहाँ आउनुतिर राम्रो गरेछु मैले जस्तो लाग्छ।
ए अब त त्यो त दुःख एउटा पनि छैन बहिनी, दुःख त सब खत्तम भयो कि। अब बरु ऊ घर गाउँघर जान्छ भने त मान्छेहरूलाई चाहिँ हेर्नको लागि गाउँ गाउँको मान्छेहरू पनि आउँथ्यो, बाटोमा चाहिँ चौक चौराहामा उसको प्रतीक्षा गर्दैछ कि ललित आउँदैछ, ललित आउँदैछ, त्यो त खुसीको कुरा हो नि बहिनी।
अहिले ललितले के भन्नुहुन्छ जुन क्रिकेटमा अहिले सफलता पाइराख्नु भएको छ, ललितको प्रतिक्रिया चाहिँ के हुन्छ हजुर?
अब त अब के भन्नु उसलाई, धन्यवादै दिन्छु, उत्तर उत्तर प्रगति गरोस्, अझै अगाडि बढाओस्।
बाइक जित्नु भएको छ, थाहा छ हजुरलाई?
अब बाघ जितोस्, अब उसले केही गरेछ भने उसले त फल पाउँछ नि त उसले जसले।
छोराले जितेको बाइकमा पछाडि बसेर सरर घुम्न कतिको मन छ तपाईँले?
अब त त्यो त मौका भएपछि नि ऊ यहाँ बस्छ, हामी उहाँ बस्छौँ।
भन्नुभएको थियो म गाडी जित्छु बुवा, बाइक जित्न सक्छु भनेर भन्नुभएको थियो।
अब त्यो भनेको थिएन त्यो।
यतिको सफलता पाइसकेपछि होइन, अब छोराको बिहे गर्नुपर्छ भन्ने।
अब कसैले कुनै चिजको ग्यारेन्टी दिन सक्दैन नि त, कसैले आफ्नो ग्यारेन्टी कसैले दिन सक्दैन। तैपनि उसको आँट थियो कि म जित्छौँ। उसले पहिल्यै भन्दै थियो, पहिले जो खेल सुरु हुनुभन्दा पहिले भने जब फाइनलमा पुग्छौँ न हामी तपाईँलाई बोलाउँछु। अनि उसले जो फाइनलमा पुग्यो, अस्ति त दुईवटा गेम लगातार हार्यो नि त, हो नि। नत्र म 2-4 दिन पहिल्यै आउँथेँ। जब अस्ति जुन बिहिबारको दिन जुन सेमी फाइनल जित्यो, अनि बेलुकातिर फोन गर्यो कि तपाईँ आउनु।
क्रिकेट चाहिँ कतिको हेर्नुहुन्छ आजभोलि चाहिँ? जे होस् आफ्नो छोरा चाहिँ नेसनल टिममा होस् या यसरी
क्रिकेटको सम्बन्धी त्यति ज्ञान छैन, तैपनि करिब करिब तैपनि धेरै ज्ञान छ।
छोराका लागि हेर्नुहुन्छ?
आउट कसरी हुन्छ हो, अनि छक्का कसलाई भन्छ, चौका कसलाई भन्छ, रनआउट कसलाई भन्छ, त्यो त सब थाहा छ। त्यो
यो इच्छा चाहिँ आफ्नो छोरा क्रिकेटमा लागिसकेपछि आएको कि पहिला पनि हेर्नुहुन्थ्यो तपाईँ?
कुन चाहिँ क्रिकेटमा पहिला पनि हेर्थेँ, अनि त मैले छोडिदिएँ पछि।
भविष्य देख्नुभयो क्रिकेटमा छोरा?
एक दिन ऊ चाहिँ खेल्न चाहिँ 2-4 दिन चाहिँ राति राति आउँथ्यो। विद्यार्थीको काममा पढाइ लेखाइ गर्ने, स्कुल जाने, त्यसपछि आफ्नो होमवर्क सोमवर्क गर्ने, उसले खालि खेलै पछाडि खेलै पछाडि। अनि एक दिन मैले हलो जोतेर आएँ, त्यो दिन त्यो घरैमा थियो हो।
बुवा तपाईँले क्रिकेट खेल्छु भन्नु उहाँले भन्दा।
अनि उसलाई चाहिँ हलो जोत्ने हलुवाको लाठी लट्ठो लाठी कस्तो हुन्छ, हामी पेन्ठी भन्छौँ, पेन्ठी। कसले फोन गर्दैछ बहिनी?
मेरो छोराले जित्यो भनिदिनुहोस् न जसले फोन गरेको।
हेलो।
हुन्छ, हस्, धन्यवाद। हस्।